त्यो साधारण भाषामा एउटा साधारण शल्यक्रिया हो यो, जसमा हामीले एक शरीरको एक भागको कपाल निकालेर अर्को भागमा लगाउने गरेका छौँ। प्रायः टाउकोमा स्क्याल्प भन्छौँ हामीले, पछाडिको कपाल अगाडि लगाउने गर्ने गरेका छौँ। एउटा साधारण शल्यक्रिया मात्र हो जुनमा अप्ठ्यारो केही पनि हुने होइन, पेनलेस प्रोसिडर भन्छ यसलाई हामीले। अनि बिरामीहरू धेरै ओपिडीमा आउँछन्, मलाई सोध्छन्, डाक्टर साहब यो कति समयको लागि टिक्छ अथवा के समस्याहरू हुन्छ, किन कपाल झर्ने गरेका छन् भन्छ। र साधारण कुरा तपाईँलाई म स्पष्ट गर्छु, कारण झर्ने, कपाल झर्ने के कारणहरू हुनसक्छ, सानोमा संक्षिप्तमा तपाईँलाई म कुरा भन्छु। जस्तो थुप्रो कारण छ, एउटा त जन्मजात कपाल झर्ने र अर्को एक्वायर्ड डिजिजहरूले गर्दा। जन्मजात त अब भइहाल्यो, बच्चादेखि नै जन्मदेखि नै कपाल छैन जसको, त्यो त नर्मली जेनेटिक भन्छ, त्यो प्रब्लमले भयो। अर्को एक्वायर्ड, त्यो पनि हामीले दुई भागमा विभाजन गर्न सक्छौँ, जस्तो स्कारिङ एलोपेसिया भन्छ, नन स्कारिङ एलोपेसिया भन्छ। नन स्कारिङ पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट रोगहरू छ, जस्तो एन्ड्रोजेनिक एलोपेसिया, त्यो भन्छ पुरुषको तालुपना, जस्तो पुरै तालु छ कि अब साइडमा छ कि अलिकति संक्षिप्तमा भर्टेक्समा जेनरली अब उड्ने कपाल भनेको हाम्रो टेम्पोरोपेराइटल रिजनमा हुन्छ, त्यसपछि ओसिपिटल रिजनमा बढी जान्छ केटाको तालुपना भन्छ। त्यसरी नै फिमेल प्याटर्न पनि हुन्छ, त्यसलाई हामीले भन्छ सिन्दुर लाउने ठाउँबाट उड्ने, त्यसपछि सेन्टरतिर हराएर जाने केटीमा चाहिँ। यो चाहिँ अर्को कारण हुनसक्छ टेलोजेन एफ्लुभियम भनेको, त्यो जस्तै एसएलई भयो, प्रेग्नेन्सी पछि भयो, हर्मोनल चेन्जेसहरूले गर्दा भयो अथवा एसएलई भयो, यिनीहरूले गर्दा हुनसक्छ। अर्को भनेको एन्ड्रोजेनिक एलोपेसिया, त्यो भनेको कस्तो हुन्छ भने शरीरमा जता पनि कपाल टाउकोमा मात्र होइन, पुरै शरीरमा जट्टा जट्टा भएर कपाल जाने। अब यो कारणहरू कसैको जरा कमजोर भएको कारणले हुनसक्छ अथवा रोगले गर्ने कारण हुनसक्छ। स्ट्रेस पनि कपाल झर्ने अर्को मुख्य कारण हाम्रो लाइफस्टाइल आजभोलिको, एउटा खाना नमिलेको, निन्द्रा नपुगेको, मान्छेहरू एकदम स्ट्रेसमा छन् आजकल। 6देखि नर्मल 6 टु 8 our हामी सुत्नुपर्ने ठाउँमा 4 घन्टा 5 घन्टा मात्र सुत्छौँ। अनि एक्सेसिभ स्ट्रेस, एकदमै पैसा कमाउने यो भागदौड भइरहेछ अथवा फ्यामिली प्रब्लम छ, सिङ्गल, पहिला जोइन्ट फ्यामिली भएको बेला हामीलाई अलिकति सहयोग हुन्थ्यो, तर आजकल कस्तो भयो, सिङ्गल फ्यामिली भएको कारणले हामी कम, सबै अफिस, आमा बुवा सबै अफिस जानुभएको कारणले स्ट्रेसको धेरै सामान्य अफिसको स्ट्रेस अथवा घरको स्ट्रेस भएको कारणले त्यो कारणहरूले पनि कपाल झर्ने गरिरहेछ। अर्को मुख्य कारण कोभिड, अहिलेको विशेष त हाम्रो कोभिड धेरै आएको छ। कोभिड भइसकेका मान्छेलाई पनि विथ अननोन रिजन, रिजन भन्ने अहिलेसम्म हामीलाई थाहा छैन, स्पष्ट भएको छैन के कारणले हुनसक्छ कोभिडले, तर कोभिड पछि पनि स्किन प्रब्लम प्लस कपाल झर्ने समस्या धेरै देखिएको छ। यो सामान्य कुरा कपाल कसरी के कारणले झर्यो मैले भने तपाईँलाई। अब अर्को प्रश्न बिरामी ओपिडीमा आउँदाखेरि डाक्टर साहब मलाई हेयर ट्रान्सप्लान्ट गरिदिनुहोस्, मेरो कपाल उड्यो भन्छन्। हो, अब त्योभन्दा अगाडि हामीले पेसेन्टलाई बुझाउनुपर्छ, तर प्रपर काउन्सिलिङ गर्नुपर्छ। हेयर ट्रान्सप्लान्ट भनेको के हो, कस्तो के हो भनेपछि के कारणले सबै कुरा बुझाइसकेपछि उहाँलाई हामीले भन्छौँ पछाडि यो ओसिपिटल भागमा हाम्रो यो डोनर एरिया हुन्छ जहाँबाट हामीले कपाल निकाल्छौँ, त्यो हेर्छौँ कतिको थिकनेस छ त्यो कपालको, कसैको पातलो हुन्छ, कसैको एकदम डेन्स हुन्छ। त्यो भनेको कस्तो 1 स्क्वायर सेन्टिमिटरमा जेनरली हाम्रो नर्मल थिक हेयर भनेको 70देखि 100 कपाल फलिक्युल, एउटा एउटा कपाल हुन्छ। अब थिन हेयर फलिक्युल भनेको 1 सेन्टिमिटर स्क्वायरमा जस्तो लेस देन 50 छ, कसैको निकाल्नै मिल्दैन हो। त्यो मध्ये जस्तो कसैको 100 स्क्वायर 1 सेन्टिमिटर स्क्वायरमा 100 कपाल छ भने त्यसको 30% जेनरली हामीले निकाल्ने गरेका छौँ भने 30वटा कपाल त्यो ठाउँबाट निकाल्छौँ हामीले, पुरै तालुपना नगरिकन 30वटा कपाल निकाल्ने गरेका छौँ। प्लस अब अगाडि कति उडेको छ, केटा मान्छेको हो कि केटी मान्छे, त्यो हेरेर अगाडि कति उड्ने गरेको छ त, धेरै सर्फेस एरिया कति छ त्यो हेर्छौँ हामीले। अब कसैको धेरै उड्या छ, पुरै यहाँदेखि पुरै तालुपना छ भने उहाँहरूलाई जेनरली हेरेर नापेर हामीले स्केलमा नाप्छौँ, हेयरलाइन बनाउँछौँ। जसो कसैको पुरै उडेको छ भने 6000सम्म कपाल रोप्न मिल्छ हामीले, 6देखि 7 हजार पनि रोप्छौँ हामीले। अब त्यो हेरिकन कति एरियामा छ जेनरली। अब हो कपालै डोनर एरिया पनि कमजोर छ, कम छ भनेपछि हामीले छातीतिरको, एक्जिलाको अथवा कुनै भागबाट, हातबाट पनि निकालेर रोप्न सक्छौँ कपाल। तर जति राम्रो पछाडिबाट आउँछ, उम्रिन्छ कपाल, त्यति अरू जिउबाट 70% उम्रिन्छ। सो यहाँबाट 100% राम्रो ग्यारेन्टी हुन्छ भने छातीबाट, एक्जिलाबाट निकाल्दाखेरि अरू अरू कुनै भागबाट निकाल्दा 70% ग्रोथ हुन्छ। अनि अर्को प्रश्न बिरामीले के सोध्छन् भने मलाई, डाक्टर साहब कति वर्षसम्म चल्छ यो भन्ने कुरा पनि गर्छन् मान्छेहरूले धेरै। अब यो हामीले ग्यारेन्टी दिइदिन्छौँ, उमारिदिन्छौँ कपाल यहाँको निकालेर अगाडि ग्यारेन्टी त दिन्छौँ हामीले, तर उमार्ने कामको ग्यारेन्टी हाम्रो, तर बचाउने कामको मैले भन्ने गरिरहेको छु, बचाउने काम तपाईँहरूको हातमा। लाइफस्टाइल हेर्नु पर्यो, स्ट्रेस हेर्नु पर्यो, किनकि त्यो हाम्रो आफ्नै कपाल निकालेर लगाएको कपाल त्यो नर्मल ग्रोथ हो। तपाईँको जसरी अहिले कपाल छ त्यसरी नै ग्रो गर्ने हो। स्ट्रेसले झर्न पनि झर्छ, त्यो सबै कुरा सामान्य हुन्छ, त्यो कुराको चिन्ता लिनु पर्दैन। तर लाइफस्टाइलहरू मेजर, त्यसपछि ट्रिटमेन्ट पनि, त्यसपछि हेयर ट्रान्सप्लान्ट गरिसकेपछि पनि ट्रिटमेन्टहरू थोरै गर्नुपर्छ, तेल जस्तो मिनोक्सिडिलहरू हुन्छ, ट्याब्लेट्सहरू खानुपर्छ, त्योहरू मेन्टेनेन्स गर्नुपर्छ, रेगुलर पिआरपी थेरापी भन्ने हुन्छ, त्यसको लागि पनि आउनुपर्छ। अरू कुरा मुख्य दुखाइको कुरा आउँछ। मुख्य कहिलेकाहीँ बिरामीले सोध्छन् कति दुख्छ डाक्टर साहब, यो कसो, अब कति समय लाग्छ, हामी कति दिनसम्म रेस्ट गर्नुपर्छ भन्ने पनि प्रश्नहरू उठेको देख्छु मैले। अब सामान्यतया हामीले के गरिन्छ भने पेनलेस मेथड हो, एनेस्थेसिया दिएर लट्याएर 6 देखि 8 घन्टाको कति ग्राफ्ट छ, कति फलिक्युल हामीले ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरामा डिपेन्ड गर्छ टाइम चाहिँ। तर जेनरली 5 देखि 8 घन्टा नर्मल प्रोसेसमा लाग्छ हामीलाई, 1000 देखि 1500 ग्राफ्ट गर्नको लागि, 2000सम्म गर्नको लागि। त्यसमा हेर्दाखेरि पेनलेस एनेस्थेसिया नम गर्ने, एनेस्थेसिया भनेको हामीले नम गरेर सुन्नाउने काम गर्छौँ, तपाईँ होसमै हुन्छ, तर यो साइडमा हामीले नम गर्ने, पछाडि निकाल्ने ठाउँमा गर्ने पेनलेस मेथड हो, त्यसो चिन्ता गर्नुपर्ने त्यस्तो केही पनि देखिँदैन। प्लस अब हेयर ट्रान्सप्लान्ट चाहिँ 5 to 10 days हामीलाई मेन्टेनेन्स केयर अब घरमै गर्नुपर्छ। किन भन्छ भने वर्क बाई होम भन्छौँ हामीले त्यो बेला, आजकल चलन पनि त्यही छ, इन्टरनेटबाट अनलाइन पनि काम हुन्छ। अनि त्यसो गर्दाखेरि कस्तो हुन्छ भने चाहिँ 5 to 10 days मैले किन भनेपछि 3 to 5 डेजमा हामीले जस्तो धानको बारीमा धानहरू लगाउँदाखेरि पहिला छोटो एरियामा लगाउँछौँ, त्यसरी ट्रान्सफर गर्छौँ। सेम कपालको पनि त्यही हो, पछाडि डोनर एरियाबाट झिक्यौँ, बिरुवा त लगायौँ जरासहित हामीले, त्यो गर्दाखेरि पनि 3 to 5 डेजमा 80% ग्रोथ हुन्छ हाम्रो। त्यसपछि अर्को 6 to 8 डेजमा 100% जेनरली फुल ग्रोथ डेभलप भइसकेको हुन्छ। 10 दिनपछि तपाईँले कपाल तान्नु भए पनि निक्लिँदैन त्यो, त्यो भनेको फुल्ली फर्निस्ड भएको कपाल। तर 6 to 8 मन्थ्समा फुल फ्रेस कपाल आउँछ। सानो सानो हुँदै बिरुवा लगाए सानो ग्रोथ हुन समय लाग्छ नि त, त्यस्तै 6 to 8 months हामीलाई करिब करिब लाग्छ। त्यो हुँदाखेरि त्यसैले हामीले जेनरली 5 to 10 days rest गरौँ भन्छौँ। 7 डेजपछि you can go, किन फुल 100% ग्राफ्ट भइसकेपछि ग्रोथ रुट राम्रो जमिसकेपछि तपाईँहरू you can go anywhere, you can do anything नै लगाउने हो। अरूको कपाल हामीले छ, त्यो प्रोसेस पनि आइसकेको छ, तर इलिगल छ अहिलेसम्म, लिगल भएको छैन मेडिकल फिल्डमा। स्टेम सेल प्रत्यारोपण भन्छ त्यसलाई। जेनरली हामीले फलिकल काट्ने, रुट निकालेर त्यसले स्टेम इन्जेक्सन पनि आउने त्यो आइसकेको छ रिसर्चमा, तर अहिलेसम्म हाम्रो लिगल नभएको कारणले त्यो हामीले गर्दैनौँ। It's total natural, nothing to worry. महँगो हेर्नुहोस्, अब ए प्लेस हेरेर ठाउँ हेरेर डिपेन्ड गर्छ, मान्छे कतिको के छ त्यो पनि हेर्छ, कतिको त्यो छ भने चाहिँ कस्तो जस्तो हुन्छ नि मार्केट प्राइस त तपाईँको 30 रुपिसदेखि लिएर 100, 500 पर फलिक्युल पनि छ, महँगो पनि छ। मान्छेले अब एडभान्समै गर्छन्, यति गर्छन् भन्ने कुरा धेरै आउँछ। तर महँगो भन्दा पनि मान्छेले अब कस्मेटिकली लुक हेर्नको लागि जे पनि गर्ने, प्राय बिहेभन्दा अगाडि यङ्स्टर भनौँ न, जसको कपाल उड्यो उसलाई चाहिँ कपाल छैन, केटीले रिजेक्सन गर्ने धेरै चान्सेस आउँछ भन्ने सुन्नमा आएको छ आजकल। त्यो भएको कारणले प्राइस भनेको नेग्लिजिबल उनीहरूलाई राखेर अब हामीले सबैलाई प्राइस एउटै किन भन्दैन भने चाहिँ सबैको इकोनोमिकल स्टेटस सेम नभएको कारणले हामीले मिलाइ पनि दिन्छौँ। फेरि कति ठाउँ मैले फ्री पनि गरेको छु होइन, अब नहुनेलाई ल गरिदिउँ भन्ने हुन्छ। त्यसैको लागि त्यो कस्टलाई त्यति चिन्ता गर्नुपर्ने छैन। कति वर्ष अघि मैले भनेअनुसार ग्यारेन्टी, उम्राउने ग्यारेन्टी हामी दिन्छौँ, तर यति वर्ष टिक्छ भन्ने ग्यारेन्टी कुनै हालतमा कुनै डक्टरले पनि 100% दिन सक्दैन। हो, अब मार्केटमा भन्ने मान्छे धेरै छन्, म 100% ग्यारेन्टी दिन्छु यति वर्षसम्म, त्यो सोच गलत हो। मान्छेको स्पष्ट भन्दाखेरि तपाईँको लाइफस्टाइल, तपाईँको मेडिकल ट्रिटमेन्ट, तपाईँले औषधि रेगुलर खाइरहनु भएको छैन, तपाईँको स्ट्रेस, यो कुराहरूले सबैको तपाईँको कति टिक्छ भन्ने कुरा व्यक्त गर्छ कि बताउँछ। तपाईँमै माथि 50% काम हाम्रो उमारिदिने, 50% तपाईँको काम हो त्यो जिम्मा लिने।
त्यसपछि मेन्टेनेन्सको लागि। त्यसपछि महिना महिना PRP therapy at least for 6 month गर्नुभयो भने मोर इफेक्टिभ हुन्छ।